157 question हेर्नु त, नर्मलवाला क्वेसन। अस्मिताको बुकको 3.4 हेर्नुभयो? हेऱ्यो? हेऱ्यो? ए साथीहरू, हेऱ्यो कि हेरेन हौ?
हेऱ्यो हेऱ्यो सर, हेऱ्यो।
ल, क्वेसन एकचोटि हेर्नु त। क्वेसन हेर्दा साधारण क्वेसन छ, तर यहाँ बटारे जस्तो लाग्यो। यहाँ हेर्नुहोस् है। अब यो 3.4 नम्बर क्वेसन छैन भने ग्रुपमा हाल्नु होला, ग्रुपमा सबैजना एडै हुनुहुन्छ होला। यसमा के भन्छ भन्दा यो पेज नम्बर 157को 3.4 नम्बर क्वेसन है। Nilakhi has an investment opportunity that cost rupees 4 lakh and pays rupees 50,000 forever। भन्नुको मतलब त्यसको नेट क्यास आउटले चाहिँ कति रहेछ त भन्दा 4 लाख रहेछ र त्यसले हरेक वर्ष तिर्ने रिटर्न चाहिँ कति हजार रहेछ? 50,000 रहेछ। अनि she prefer 10% discount rate on this type of project र उसले चाहिँ कति पर्सेन्ट डिस्काउन्ट रेट प्रिफर गर्छ अरे? 10%। What is the ordinary payback period अनि what is the net present value अनि what is the discounted payback period भन्ने सोध्छ। भनेपछि अब हामीले यसमा पेब्याक पिरियड निकाल्ने फर्मुला त अब सकिएला, त्यसमा केही समस्या छैन। पेब्याक पिरियडको फर्मुला के हो रे भाइ बहिनीहरू? इभन क्यास फ्लो भएको बेलामा net cash outlay divide by के हो?
CFAT.
By annual सिएफएटी होइन? हो कि होइन? हो। भनेपछि मेरो हामीले लगानी गरेको पैसा जति छ त्यसलाई नै नेट क्यास आउटले भनिन्छ। यो क्वेसनमा मैले लगानी गरेको पैसा भनेको कति लाख छ त? 4 लाख छ भनेपछि 4 लाख भयो। अब annual cash flow after tax भनेको हरेक वर्षको रिटर्न चाहिँ कति कति दिएको छ त? 50,000 दिएको छ भनेपछि 4 लाख डिभाइड बाई 50,000 गर्दा कति आयो? फाइभ एट जा हो, 8 इयर। भनेपछि आज हामीले 4 लाख रुपियाँ पैसा लगानी गर्यो भने त्यो पैसा उठ्नको लागि कति वर्ष लाग्ने रहेछ?
8 years.
8 year लाग्ने रहेछ। अब यो पछि के निकाल भन्छ क्वेसन?
NPV.
NPV.
NPV निकाल भन्छ। अब यो क्वेसन कस्तो खालको क्वेसन छ भन्दा यसको लाइफ टाइम भरिको क्यास फ्लो नै एउटै हो भन्छ क्या। यसले के भन्छ भन्दा यसको लाइफ टाइम भरिको क्यास फ्लो नै एउटै हो है भन्छ। भन्नुको मतलब हाम्रो क्यास फ्लो चाहिँ सधैँको लागि के हो त भन्दा perpetual cash flow। If cash flow is perpetual अथवा सधैँको लागि एउटै छ भने, सुन्नुहोस् है राम्रोसँग ध्यान दिनु, यदि हरेक वर्षको लागि क्यास फ्लो एउटै छ भने तपाईँले नेट प्रेजेन्ट भ्यालु निकाल्नको लागि सजिलो एउटा फर्मुला के गर्न सकिन्छ त भन्दा जहिले पनि क्यास फ्लो सधैँको लागि एउटै छ भने हामीले जहिले पनि के गर्ने भन्दा हाम्रो क्यास फ्लो जति छ त्यसलाई डिस्काउन्ट रेटले डिभाइडेड गरिदिने। के गरिदिने रे? हाम्रो क्यास फ्लो जति छ, हाम्रो क्यास फ्लो जति छ त्यसलाई जहिले पनि डिस्काउन्ट रेटले के गर्ने? डिभाइड गर्ने। यसरी सम्झिने, cash flow divided by discount rate minus net cash outlay। ल, अब त्यसो भए यहाँ हेर्नुहोस्, अब मेरो क्वेसनमा दिएको क्यास फ्लो भनेको कति हो त? जम्मा मेरो हरेक वर्षको क्यास फ्लो कति हजार हो? 50,000 हो, 50,000। अनि मलाई डिस्काउन्ट रेट कति दिएको क्वेसन? डिस्काउन्ट रेट भने त्यही इन्ट्रेस्ट रेट अथवा कस्ट अफ क्यापिटल कति पर्सेन्ट दिएको छ?
10%।
10% भनेपछि 10%लाई जहिले पनि डेसिमलमा राखिदिनुहोस्, त्यो भनेको 0.10 हुन्छ। माइनस नेट क्यास आउटले भनेको लगानी गरेको पैसा, यो भनेको कति हो त? 4 लाख। त्यसो हो भने 50,000 डिभाइड बाई 0.10 गर्दा कति आउँछ? 5 लाख आउँछ।
आउँछ आउँछ।
Equal to rupees 1। यहाँसम्म केही समस्या छ तपाईँहरूलाई? छ? छैन?
छैन।
अब यति पनि भइसकेपछि अब हामीले के निकाल्नु पर्यो भन्नुहोस् त। अब हामीले के निकाल्नु पर्यो? अब मेरो काम भने के हो?
Discounted payback period.
अब डिस्काउन्टेड पेब्याक पिरियड निकाल्नु पर्यो। अब डिस्काउन्टेड पेब्याक पिरियड निकाल्न चाहिँ अलिकति लफडा छ। के लफडा छ भन्दाखेरि अरू राम्रोसँग सुन्नुहोस् है। अब भनेपछि पर्पेचुअल क्यास फ्लो अथवा हरेक वर्षको लागि क्यास फ्लो एउटै छ भने हामीले प्रेजेन्ट भ्यालु पनि निकाल्न जाने हो। अब पेब्याक पिरियड त खासै समस्याको कुरै होइन। अब डिस्काउन्टेड पेब्याक पिरियड निकाल्दाखेरि चाहिँ यदि क्यास फ्लो पर्पेचुअल छ भने है, यदि क्यास फ्लो पर्पेचुअल छ भने अथवा हरेक वर्षको लागि क्यास फ्लो एउटै छ र यसको लाइफ टाइम कति हो भनेर यदि क्वेसनले दिएको छैन भने जहिले पनि एउटा गुरुमन्त्र कहिले पनि नबिर्सिने। के नबिर्सिने भन्दा हामीले डिस्काउन्टेड पेब्याक पिरियड भनेको पनि के एजुम गरेको हुन्छ भन्दा पेब्याक पिरियड र डिस्काउन्टेड पेब्याक पिरियडको फरकै यति त थियो। पेब्याक पिरियडले टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्दैन थियो, तर डिस्काउन्टेड पेब्याक पिरियडले टाइम भ्यालु अफ मनीलाई कन्सिडर गर्छ। यसको मतलब यसले प्रेजेन्ट भ्यालु निकालेर के गर्छ त? हिसाब किताब गर्छ। भनेपछि अब यसलाई पनि मैले प्रेजेन्ट भ्यालुकै मार्फतबाट निकाल्छु। भन्नुको मतलब प्रेजेन्ट भ्यालु भनेको के हो त भन्दा क्यास फ्लो है, cash flow into 1 minus PVIF होइन, डिभाइडेड बाई के है। यसको फर्मुला यो हुन्छ। यदि क्यास फ्लो चाहिँ पर्पेचुअल छ, यदि क्यास फ्लो एउटै छ र लाइफ टाइम हामीलाई क्वेसनमा दिएको छैन भने डिस्काउन्टेड पेब्याक पिरियड निकाल्नको लागि मैले के प्रयोग गर्छु त भन्दा मैले चाहिँ अब मलाई जसरी हुन्छ मलाई इयर चाहिने हो नि त, कति वर्षमा चाहिँ त्यो मेरो पैसा आउने हो भन्ने कुरा मलाई इयर चाहिने हो भनेपछि मैले के गर्छु त भन्दा प्रेजेन्ट भ्यालुको मार्फतबाट cash flow into 1 minus PVIF अनि के गर्छु, के निकाल्छु। अब यसमा पिभिआइएफ भनेको एउटा कुरा कहिले पनि नबिर्सिने, हुन त यो लग टेबलमा पनि हुन्छ माथि। पिभिआइएफको फर्मुला चाहिँ कस्तो हुन्छ भन्दा 1 डिभाइडेड बाई 1 प्लस के को पावर 1 हुन्छ। के हुन्छ अरे? 1 प्लस के को पावर 1 हुन्छ। यो कुरा कहिले पनि नभुल्ने है। पिभिआइएफ भनेको के हुँदो रहेछ? 1 divided by 1 divided by 1 plus के को पावर ए I भन्दा पनि टी हुन्छ क्या हो, टी चाहिँ हुन्छ, T T T 1 divided by 1 plus के को पावर भयो हाम्रो के को त भन्दा पिभिआइएफको फर्मुला। भनेपछि अब यो क्वेसनमा हेर्नुहोस् त, मेरो क्यास फ्लो कति हो, मेरो प्रेजेन्ट भ्यालु कति हो भन्ने कुरा त मलाई चाहियो नि त। भनेपछि अब हामीले यसरी बुझ्दै गरौँ। यसरी के बुझौँ भन्दा सुरुमा हामीले लगानी गरेको पैसालाई जस्तै हामीले 9 कक्षा 10 कक्षामा होइन कम्पाउन्ड इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्ट निकाल्दाखेरि सुरुमा लगानी गरेको पैसा अथवा त्यसलाई चाहिँ आजको पैसालाई जहिले पनि के भन्थ्यौँ, प्रेजेन्ट भ्यालु भन्थ्यौँ। भनेपछि यो क्वेसनमा पनि प्रेजेन्ट भ्यालु भनेर मैले 4 लाख लेख्दा तपाईँलाई केही आपत्तिजनक छ? छ छैन? सुरुमा लगानी गरेको पैसा अर्थात् आजको पैसालाई 4 लाख लेख्दा तपाईँलाई केही आपत्तिजनक छ?
No sir.
छैन। अनि हेर्नुहोस् त, अब मेरो क्यास फ्लो भनेर पनि क्वेसनले दिएकै छ। हरेक वर्षको क्यास फ्लो मलाई कति दिएको छ? 50,000 दिएको छ। भनेपछि क्यास फ्लो पनि दियो। अब यति गरिसकेपछि डिस्काउन्ट रेट पनि दिएको छ। डिस्काउन्ट रेट भनेको छ 10% अर्थात् 0.10% होइन, यो पनि दिएको छ। अब हेर्नुहोस्, अब हामीले के एउटा चोर बुद्धि लगाऊँ भन्दा अब जसरी हुन्छ मलाई के चाहिने हो त भन्दा मलाई इयर चाहिने हो है। मलाई जसरी पनि के चाहिने हो, इयर चाहिने हो। भनेपछि अब मैले इयर कसरी निकाल्ने? अब हेर्नुहोस् है, अब यही इक्वेसनमा हालेर गरौँ न त एकचोटि। प्रेजेन्ट भ्यालु भनेको कति छ त भन्दा 4 लाख छ। कति छ? 4 लाख equal to cash flow भनेको कति छ? 50,000 छ। अनि ब्राकेट ओपन भएको, अहिले पिभिआइएफ जस्ता तस्तै राख्नु, अहिले नचलाउनु है। पिभिआइएफ 1 माइनस पिभिआइएफ जस्ता तस्तै भइहाल्यो। अब 1 माइनस पिभिआइएफ पछि डिभाइडेड बाई कति हुन्छ त भन्दा 10 कति 0.10 हुन्छ। अनि यो गरेर ब्राकेट क्लोज गरेको यति बुझ्नुहुन्छ? बुझिन्छ कि बुझिँदैन? बुझिन्छ? ए साथीहरू यहाँसम्म बुझिन्छ?
बुझिन्छ।
बुझिन्छ। अब एउटा चोर बुद्धि के लगाउँ? अब म्याथमेटिक्समा तपाईँहरू हिरा हुरी नै हुनुहुन्छ। अब यसो गर्न पाइएला, 4 लाख डिभाइडेड बाई 50,000 equal to 1 minus PVIF होइन 0.10, यति गर्न पाइन्छ कि पाइँदैन?
पाइयो पाइयो।
अब 4 लाख डिभाइड बाई 50,000 गर्दा कति आउँछ? 8 आउँछ।
Yes.
8 आउँछ है। अब यसो गर्दाखेरि के भयो त भन्दा 1 minus PVIF divided by 0.10। अनि म्याथमेटिक्समा यसो गर्न पाइन्छ भाइ बहिनीहरू, जस्तै अब के गर्ने, कसरी सल्भ गर्ने?
8 by 0.1।
त्यो 8 into 0.1 गरिदिउँ न।
8 into 0.10 गर्नुहुन्छ है। यसो गर्नुहुन्छ, or 8 into 0.10 equal to 1 minus PVIF गर्न पाइन्छ। यसो गर्दाखेरि 8 into 0.10 गर्दा कति आयो?
0.8।
0.8 आयो होइन? 0.8, 0.8 equal to 1 minus PVIF भयो। ल, अब यसो गर्दाखेरि
0.2।
अब यसो गर्दाखेरि कति भयो त भन्दा जेरो के अरे 0.8, यसलाई पिभिआइएफलाई अगाडि ल्याऊँ, equal to 1 minus 0.8 गर्दा पिभिआइएफ इक्वल टु कति आयो त भन्दा 0.2 आयो। यहाँसम्म तपाईँहरूलाई केही समस्या छ? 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 यहाँसम्म केही समस्या छ? छैन।
छैन।
PVIF equal to 0.2 आयो है। अब अहिले पनि भनेको थिएँ, अब तपाईँलाई पिभिआइएफ भनेको चाहिँ मैले के सिकाएको थिएँ अरे अहिले formula? 1 divided by 1 plus के को पावर टी होइन? ए होइन, के सिकाएको थिएँ फर्मुला?
त्यही हो।
के हो?
त्यही हो।
इक्वल टु 0.2। अब सल्भ गर्नु पर्यो, कसरी दिमाग चलाउने? अब हेर्नुहोस् है, अब टेन्सन नलिनुहोस्। Or 1 divided by 1 plus 0.10को power T equal to 0.2 गरेर बुझ्नुहुन्छ?
यस।
यहाँसम्म तपाईँहरूलाई केही समस्या छ? छैन। अब यसो नि गर्न पाइन्छ होला नि त, क्रस मल्टिप्लाई गर्दाखेरि वानको वान हुन्छ, 0.2 1 plus 0.10को पावर टी गरेर बुझ्नुहुन्छ कि बुझ्नुहुन्न? यहाँ सब बुझिन्छ भाइ बहिनीहरू?
यस।
यहाँसम्म ठिक छ है। अब यसो पनि गर्न पाइएला नि त, 1 divide by 0.2 equal to 1 plus 0.10को power T पनि गर्न पाइन्छ। अब 1 divide by 0.2 भनेको कति हो भन्नुहोस् त?
5।
5 हो। 5 equal to 1 plus 0.10को power कति त? T. Taking log on both side, taking log on both side, अब के गर्न सकिन्छ हेर्नु त, लग 5 इक्वल टु, अब लग 5 इक्वल टु टीलाई अगाडि ल्याउनुहोस्, टी लग 1.10 गर्न पाइन्छ? पाइन्छ पाइँदैन?
पाइन्छ।
लग 5 भनेको कति हो त?
0.698।
0.698 equal to T log 0.1 log 1.10 भनेको
0.041।
जिरो पोइन्ट कति भयो?
413।
413। यसो गर्दाखेरि 0 8 divided by 0.413
0.04 हुन्छ।
कति कति?
0.04।
0.0413। ल, अब यसो हान्दाखेरि therefore T equal to
16.89।
कति आयो भाउ? 16.89, 16.89 year। एकचोटि एन्सर चेक गर्नु त, कति आइरहेको छ यसको एन्सर? पछाडि हेर्नु त।
एकदम एकुरेट एन्सर छ, 16.89।
89 नै आयो। ल ठिक छ त्यसो।
ठिक छ।
ल भनेपछि हेर्दाखेरि यो एकदम सजिलो क्वेसन, तर एकदम अलिक ट्विस्टिङ खालको छ। ल, यो पर्पेचुअल भएको बेलामा डिस्काउन्टेड पेब्याक पिरियड निकाल्दा चाहिँ जहिले पनि प्रेजेन्ट भ्यालुलाई साथ लिने। किन भन्दा पेब्याक पिरियड र डिस्काउन्टेड पेब्याक पिरियडको फरकै के हो त भन्दा, अब पेब्याक पिरियड भनेको चाहिँ के हो त भन्दा यसले टाइम भ्यालु अफ मनीलाई कन्सिडर गरेको हुँदैन, तर डिस्काउन्टेड पेब्याक पिरियडले चाहिँ टाइम भ्यालु अफ मनीलाई कन्सिडर गरेको हुन्छ। अनि त्यो पछि अब हामीले डिस्काउन्टेड पेब्याक पिरियडले टाइम भ्यालु अफ मनीलाई कन्सिडर गरेपछि अब प्रेजेन्ट भ्यालुको मार्फतबाट अगाडि बढ्ने, अरू त केही पनि तरिका छैन। यसमा कहाँसम्म क्यास फ्लो भन्ने कुरा नै थाहा छैन होइन, पर्पेचुअलसम्म आफ्नो लाइफ टाइमसम्म यति हो भनेर भनिदिएको छ क्वेसनले।
त्यही भएर हामीले के गर्यौँ त? Present value equal to cash flow into PVIF वाला फर्मुला प्रयोग गऱ्यौँ अनि निकाल्यौँ। ठिक छ, ठिक छ। त्यो निकालेको हो भने एकचोटि कहाँ जानुहोस् त भन्दा प्रब्लम नम्बर 3.22मा जानु। पेज नम्बर 161को प्रब्लम नम्बर 3.22 जानुभयो? जानुभयो भएन? तपाईँहरूले प्रब्लम नम्बर 3.18, 3.17 इक्जामको लागि अलि इम्पोर्टेन्ट छ, त्यो कुरा ख्याल गर्ने है। 3.17, 3.18 अनि अगाडिको रिप्लेसमेन्ट प्रोजेक्टबाट क्वेसन आयो भने त्यति हो, त्योभन्दा बढी क्वेसनहरू आउँदैन। यति क्वेसन चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नु। अब एकचोटि कहाँको हेर्नु त भन्दा 3.22को क्वेसन हेर्नु त। 3.22को 3.22 क्वेसन कस्तो खालको क्वेसन छ भाइ बहिनीहरू? के भन्छ क्वेसनले?
Project M has the following cash flows.
Question कस्तो खालको छ? के फरक छ हिजो गरेको क्वेसन र के अरे हिजो अस्ति गरेको क्वेसन र त्यो क्वेसनमा के फरक छ हेर्नुहोस् त। हिजो अस्ति गरेको क्वेसन र त्यो क्वेसनमा के
Minus x.
Minus x भनेको छ। के हो त्यो minus x?
Cash flow नेगेटिभमा आउँछ।
क्यास फ्लो नेगेटिभमा आउँछ। प्रोजेक्ट X has the होइन project M has the following cash flow. Year दिएको छ 0 1 2 3 4 5, 5 वर्षको डाटा दिएको छ र क्यास फ्लो 0 माइनस 1,50,000, एकमा माइनस एक्स, दुईमा 40,000, तेस्रोमा 50,000, चारमा 60,000, पाँचमा 80,000। यसको मतलब हाम्रो फर्स्ट इयरको क्यास फ्लो हामीलाई क्वेसनमा दिएको छ। फर्स्ट इयरको क्यास फ्लो हामीलाई दिएको छ?
छैन।
छैन।
छैन। अनि के भन्छ भन्दा यसको मुनि the weighted average cost of capital applicable to this project is 12%। Weighted average cost of capital भन्नु र कस्ट अफ क्यापिटल भन्नु एउटै हो। अनि and MIRR is 9.654%। A नम्बरमा what is the terminal cash flow of this project भन्छ। के भन्छ? टर्मिनल क्यास फ्लो निकाल भन्छ। अनि सेकेन्ड नम्बरमा what is the first year cash flow भन्छ। भनेपछि अब हाम्रो काम भनेको के हो त भन्दा टर्मिनल क्यास फ्लो निकाल्ने। टर्मिनल क्यास फ्लो अब कसरी निकाल्नु पर्यो त भन्दा अब हेर्नुहोस्, अब हामीलाई क्यास फ्लो 1 2 3 4 5 होइन, जम्मा 5 वर्षको दिएको छ। 5 वर्षमा पनि एउटा कुन वर्षको डाटा छैन, एक वर्षको डाटा छैन। भनेपछि अब के गर्नु पर्यो? पहिला सुरुमा टर्मिनल क्यास फ्लो निकाल्नु। अब टर्मिनल क्यास फ्लो निकाल्दाखेरि के गरिदिनुहोस् भन्दाखेरि जस्तै 0 इयरको हामीले लगानी गरेको पैसा चाहिएन, अर्को मात्र निकाल्नुहोस्। वान पनि छैन, वान नभएपछि नलेख्ने है, जुन छैन त्यसको नलेख्ने। सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ। अनि के दिएको छ हामीलाई? क्यास फ्लोहरू दिएको छ होइन। क्यास फ्लो कति कति दिएको छ? सेकेन्ड इयरको कति छ हेर्नु त, 40,000, 40,000। अर्को कति दिएको छ? अर्को भनेको 50,000, 50,000। अर्को कति दिएको छ? 60,000।
60, 80।
अर्को कति दिएको छ? 80,000 दिएको छ। अब भनेपछि हामीले टर्मिनल क्यास फ्लो निकाल्नु पर्ने छ। टर्मिनल क्यास फ्लो भन्ने बित्तिकै एमआइआरआर निकाल्दाखेरि जुन हामीले हरेक क्यास फ्लोको फ्युचर भ्यालु निकालेको छ नि, हो भनेपछि त्यही निकालिदिनु पर्यो। एमआइआरआर निकाल्दाखेरि टर्मिनल क्यास फ्लो कसरी निकाल्थ्यौँ भन्दा हरेक इयरको क्यास फ्लोको फ्युचर भ्यालु निकाल्थ्यौँ। भनेपछि हरेक इयरको क्यास फ्लो फरक छ, अब फ्युचर भ्यालु निकाल्नु पर्ने छ। भनेपछि यसो दिमाग चलाउनुहोस्, हरेक इयरको क्यास फ्लो छुट्टा छुट्टै छ र हामीले फ्युचर भ्यालु निकाल्नु पर्ने छ। भनेपछि अब हरेक वर्षको छुट्टै भएको कारणले गर्दा मैले एफबिआइएफ टेबल प्रयोग गर्छु र एफबिआइएफ टेबलको चाहिँ एट the rate कति पर्सेन्ट प्रयोग गर्छु त? 12%। मैले किन एफबिआइएफ टेबल प्रयोग गरेको, किन पिबिआइएफहरू नगरेको?
फ्युचर भ्यालु भएर।
क्यास फ्लो डिफ्रेन्ट इयरमा डिफ्रेन्ट छ।
अब क्यास फ्लो त्यो त भयो। टर्मिनल भ्यालु भनेको चाहिँ यस्तो वालामा के हो त भन्दा जुन एमआइआरआरको कन्सेप्टमा जानुहोस् क्या, एमआइआरआरमा टर्मिनल क्यास फ्लो निकाल्ने बेला तपाईँलाई मैले के सिकाएको छु? हरेक इयरको क्यास फ्लोको फ्युचर भ्यालु निकाल्नु है भनेर सिकाएको छु। भनेपछि अब हाम्रो काम भनेको त फ्युचर भ्यालु निकाल्ने हो नि त। अनि फ्युचर भ्यालु निकाल्दा हरेक इयरको क्यास फ्लो फरक फरक भएपछि के गर्नु पर्यो त? एफबिआइएफ टेबल प्रयोग गर्नु पर्यो। भनेपछि अब जानुहोस् भाइ बहिनी, अब एफबिआइएफ टेबल 12%मा जानुहोस् र 12%को 2 इयरमा भ्यालु कति छ?
1.2544.
1.2544।
अनि थर्ड इयरमा
1.4049।
1.4049।
49।
अनि ए होइन होइन, यो सेकेन्ड इयरको देखि हेर्नु है, फेरि यो फर्स्ट इयर होइन नि फेरि।
सेकेन्ड इयरदेखि के।
1.4049 हो।
त्यसपछि 1.5735।
1.35।
5735।
अनि फिफ्थ इयरको?
1.7623।
1.7623।
23।
ल, यहाँसम्म तपाईँहरूलाई केही समस्या छ? छ कसैलाई?
छैन।
एफपिआइएफ टेबलको कति पर्सेन्टमा हेर्नु तपाईँले? 12%मा 1.2544 होइन, 1.2544, त्यो पछि 1.4049, त्यो पछि अर्को कति छ 1.5735, अनि त्यो पछि अर्को कति छ 1.7623 छ। 1.46, 1.2100। ल, अब फ्युचर भ्यालु निकाल्नु पर्यो। अब हेर्नुहोस् त, 40,000 इन्टु 1.2544 गर्दा कति आउँछ?
50176।
कति कति फेरि भन्नु त? 50
176।
50176। अर्कोको?
70245।
70245।
245।
अनि यसको?
94410।
94410। अनि लास्टको?
140984।
1409
84।
84।
टोटल चाहिँ 3,55,815।
3,55,850
815।
भनेको यो टोटल टर्मिनल भ्यालु 15।
होइन, 15।
एकछिन मलाई अलिकति यहाँ शङ्का लागिरहेको, किनभने इक्जाम्पलमा यो इक्जाम्पल नम्बर 3.18मा पनि छ यो क्वेसन, तर त्यसले एफबिआइएफ टेबल प्रयोग गर्दा अलिक गडबडीसँग गरिरहेको छ क्या।
15।
एकचोटि हेर्नु त एन्सर कति छ? टोटल टर्मिनल भ्यालु भने त्यसले कति लेखाएको छ एन्सर?
मिलेन नि सर, 266 हो त्यहाँ त।
कति कति?
2,66,116।
यहाँ यही गडबडी छ क्या, यहाँ के गडबडी
एक्स राखेर गर्नुपर्छ। त्यो इयर वानको पनि राखेर।
होइन, यहाँ सुन्नु सुन्नु एकछिन है, एक सुन्नु, यसले यसो गरेर भन्नु।
सर, फिफ्थ इयरलाई जिरो मानेर अनि जिरोको भ्यालु वान राखेको छ, अनि फोरमा चाहिँ हामीले टूमा राखेको छौँ नि, त्यो वान त्यसरी मान्दै गर्छ।
अब सुन्नुहोस्। त्यसले त्यही गर्दा मैले इक्जाम्पल हेर्दै गरिरहेको थिएँ कि यहाँ 3.18को यसले यसो गरेर पख्नुहोस् है, पख्नु पख्नु, एकछिन हतार नगर्नु।
हामीले एफबिआई।
भनेपछि यहाँ ध्यान दिनुहोस्, अहिले हामी कुन इयरमा छौँ? अहिले हामी कुन इयरमा छौँ?
सेकेन्ड।
अहिले हामी सेकेन्ड इयरमा छौँ। भनेपछि हाम्रो जम्मा इयर भनेको 5 वर्ष हो कि होइन? हो, 5 वर्ष भनेपछि रिमेनिङ इयर टु म्याच्युरिटी 3 बाँकी छ। भनेपछि यो एकचोटि एफबिआइएफ टेबल एट 12% एट 3 इयर हेर्नु त कति छ भ्यालु? राम्रोसँग मैले भनेको कुरा सुन्नु है।
थ्री इयरको त्यही 1.40 त होला।
हेर्नुहोस्, 1 2 3 4 5, यहाँ ध्यान दिनुहोस्। अहिले हामी कुन इयरमा छौँ? सेकेन्ड इयरमा हो। सुन्नुहोस् है राम्रोसँग ध्यान दिएर, हामी सेकेन्ड इयरमा छौँ। हाम्रो इयर म्याच्योर हुने पाँचौँ वर्षमा हो। भनेपछि हाम्रो बाँकी भनेको जम्मा कति? 3 वर्ष। भनेपछि अब यहाँ हेर्नुहोस्, यहाँ अलिकति उल्टो भयो क्या। अब तपाईँले के बुझ्नु पर्यो भन्दा म सेकेन्ड इयरमा हुँदा त मेरो इयर टु म्याच्युरिटी भनेको 3 वर्ष मात्र पाइन्छ। भनेपछि 12% एट 3 इयरमा टेबल हेर्नु पर्यो। गर्दा कति आयो? 1.4049 हो, हो कि होइन? साथीहरू हो। अब 3 इयरमा जानुहोस् फेरि, यो 3 इयरमा है, अब यसलाई मेट्नु। अब 3 इयरमा हुँदाखेरि मेरो म्याच्युरिटी भनेको कति? अब कति वर्ष मात्र पाइन्छ? कति वर्ष?
2 वर्ष मात्र बाँकी छ। भनेपछि अब एफबिआइएफ टेबल है 12% एट 2 इयरमा हेर्नुहोस् त भ्यालु कति छ?
1.2544।
1.2544 सिद्धियो। अब फोर्थ इयरमा आउनुहोस् है। अब फोर्थ इयरमा यहाँ बसिरहनु भएको छ। अब remaining year to maturity 1 year मात्र बाँकी छ। भनेपछि अब FBIF table at the rate 12% at 1 year हेर्नु त कति छ?
1.12।
1.12, 1.12 मात्रै हो।
0 0।
अब यहाँ हेर्नुहोस् फेरि है। अब पाँचौँ वर्षमा छु म, कहाँ छु? पाँचौँ वर्षमा, पाँचौँ वर्षमा छु। रिमेनिङ इयर टु म्याच्युरिटी नै छैन, remaining year to maturity 0। भनेपछि हरेक वर्ष मैले के सिकाएको छु, इयर 0 हुँदाखेरि जहिले पनि जुनसुकै टेबल हेर्दा भ्यालु कति?
1।
1 हुन्छ। ल अब यहाँ हेर्नुहोस्, अब यति गरिसकेपछि यहाँ त्यही त मलाई अघि नै यहाँ शङ्का लागिरहेको थियो कि यहाँ गडबडी छ नि क्यास फ्लो। 40,000 इन्टु 1.4049 गर्दा कति आउँछ भन्नुहोस् त?
56196।
कति कति?
56196।
अर्को भन्नुहोस्, 50,000 इन्टु 1
65,720।
62720।
62,720। अनि थर्ड इयरको
8।
67,200।
67,200। अनि फोर्थ इयरको के अरे फिफ्थ इयरको
80,000।
80,000। अब जोड्नुहोस् त, अब त मिल्नुपर्छ हान्नु त।
2,66,116।
ल 2,66,116। एन्सर कति? यति नै आयो।
हो।
ल भनेपछि हाम्रो यो क्यास फ्लो फरक थियो नि त, त्यही भएर यहाँ चाहिँ अब हामीले हेर्दाखेरि रिमेनिङ इयर टु म्याच्युरिटी पनि त मिलाउनु पर्यो नि त, त्यही भएर चाहिँ यस्तो भएको है। ठिक छ यहाँसम्म? ठिक छ कि छैन?
उल्टा किन हेरेको?
ठिक छ।
यो यसरी किन हेरेको?
अनि फ्युचर भ्यालु भनेको के हो? जस्तै आजको फ्युचर भ्यालु आज सेकेन्ड इयरमा हुँदा, आज थर्ड इयरमा हुँदा, आज फोर्थ इयरमा हुँदा, आज फिफ्थ इयरमा हुँदा कति बाँकी छ त मेरो रिमेनिङ इयर टु म्याच्युरिटी? अनि रिमेनिङ इयर टु म्याच्युरिटी त्यही त हुन्छ। यहाँ हुँदा दुईटा पाइन्छ, यहाँ हुँदा एउटा पाइन्छ, यहाँ हुँदा जिरो पाइन्छ।
अँ, बुझ्यो बुझ्यो।
फ्युचर भ्यालु हेर्दा टाइम पनि ध्यान दिनु पर्यो क्या। जस्तै आज म सेकेन्ड इयरमा छु भने मेरो म्याच्युरिटी हुने पिरियड भनेको 5 वर्ष हो, भनेपछि अब कति वर्ष पाइन्छ? थर्ड इयरमा हुँदा कति वर्ष पाइन्छ? फोर्थ इयरमा हुँदा कति वर्ष पाइन्छ? फिफ्थ इयरमा हुँदा कति वर्ष पाइन्छ? त्यो त चाहियो नि त। त्यही भएर उल्टो हेरेको भयो।
सर, यो 40,000को फ्युचर भ्यालु भनेको सेकेन्ड इयरमा हुँदाखेरि चाहिँ 56,000 हुन्छ भनेको।
हो। जस्तै आज म सेकेन्ड इयरमा छु, त्यही भ्यालु पाँचौँ वर्षमा पुग्दाखेरि चाहिँ कति रुपियाँ पुग्ने रहेछ त? 56,196 रुपियाँ पुग्ने रहेछ। आजको 40,000, आजको 40,000 5 वर्षको अन्तिममा कति पुग्ने रहेछ?
ए चाहिँ
56,196। 3 वर्षको हेर्दाखेरि आजको 50,000 पाँचौँ वर्षको अन्तिममा पुग्दाखेरि कति पुग्ने रहेछ? 62,720। आज फोर्थ इयरमा छु म, आजको 60,000 पाँचौँ वर्षको अन्तिममा पुग्दा कति पुग्ने रहेछ? 67,200। अनि आजको 80,000 पाँचौँ वर्षपछि त उता टाइमै छैन नि त, भनेपछि कति पुग्ने रहेछ? 80,000 पुग्ने रहेछ। कुरो बुझ्यो?
त्यो 80,000मा नि जिरो हुँदैन फिफ्थ इयरमा?
केमा
फिफ्थ इयरमा पुगेपछि त जिरो भएन अनि?
कसरी जिरो भयो? जस्तै आजको पैसा तिमीसँग आज 50,000 रुपियाँ छ, अनि पाँचौँ वर्षको अन्तिममा चाहिँ जिरो रुपियाँ हुन्छ। जस्तै तिमीसँग फिफ्थ इयरमा खल्तीमा 50,000 रुपियाँ पैसा छ फिफ्थ इयरको सुरुमा, अनि त्यो पैसा कहीँ खर्च गरेन, यहाँ केही पनि भनेको छैन, एक्सपेन्डिचरहरू केही दिएको छैन, अब तिम्रो पैसा सिधै जिरो हुन्छ अटोमेटिक आफै।
त्यो त हुँदैन।
अनि 80,000को पैसा कति नै हुन्छ? 80,000 हुन्छ। केही समस्या यहाँसम्म छ कसैलाई?
नो।
अब हामीलाई क्वेसन नम्बर बीमा के निकाल भन्छ क्वेसनले हेर्नु त, के भन्छ यसले? What is the year one cash flow भन्छ। अब जुन छुटेको फर्स्ट इयर छ नि, फर्स्ट इयरको क्यास फ्लो चाहिँ कति हो भनेर सोधिरहेको छ क्या यसले।
Year one cash flow.
कसरी निकाल्ने होला त भन्नुहोस् त? अब हामीलाई क्वेसनमा छुटेको पैसाको क्यास फ्लो निकाल भन्छ। अब त्यो निकाल्नको लागि के आइडिया लाउन सकिन्छ त भन्दा अब हामीलाई एमआइआरआर दिएको छ, सुन्नुहोस् है, एमआइआरआर दिएको छ। एमआइआरआरको मार्फतबाट हामी अगाडि बढ्न सक्छौँ, त्यो त मैले माने।
तर एमआइआरआरको मार्फतबाट अघि बढ्दाखेरि पनि यसो गर्न सकिन्छ। हाम्रो एमआइआरआरको फर्मुला के थियो भाइ बहिनीहरू? Present value is equal to total terminal value divided by 1 plus MIRR को पावर के हो? एन हो, हो कि होइन? यो फर्मुला हामीले पढेको कि छैन?
पढ्यो।
हो, पढेको छ। अब हेर्नुहोस्, अब हामीले के बुझ्नुपर्छ भन्दा प्रेजेन्ट भ्यालु होइन, प्रेजेन्ट भ्यालु भनेको present value of cash outflow, हामीले सुरुमा लगानी गरेको पैसा हो है। अब हामीले लगानी गरेको पैसामा त त्यो सेकेन्ड इयरको क्यास फ्लो त अहिलेसम्म इन्क्लुड भएको छैन नि त। भनेपछि हामीले सुरुमा लगानी गरेको पैसा यो क्वेसनमा कति हो हेर्नुहोस् त, क्यास फ्लो कति छ, नेट क्यास आउटले 1,50,000 छ। अब सुन्नुहोस्, यसमा सेकेन्ड इयरको पैसा इन्क्लुड भएको छैन, सेकेन्ड इयरको रिटर्न इन्क्लुड भएको छैन। यसले सेकेन्ड इयरको रिटर्नलाई के मानिरहेछ भन्दा एक्स मानिरहेछ। भनेपछि सेकेन्ड इयरको रिटर्न एक्सै हो। अब त्यो पैसामा पनि त रिइन्भेस्टमेन्ट हुनु पर्यो नि त। रिइन्भेस्टमेन्ट हुँदाखेरि जहिले पनि कस्ट अफ क्यापिटलको अथवा वेटेड एभरेज कस्ट अफ क्यापिटलको रेटमा चाहिँ रिइन्भेस्टमेन्ट हुन्छ। भन्नुको मतलब वान प्लस रिइन्भेस्टमेन्टको रेट कति छ हेर्नु त। रिइन्भेस्टमेन्टको रेट हामीलाई कति दिएको छ क्वेसनमा? कति दिएको छ? Weighted average cost of capital 12% दिएको छ, 12%।
12%।
अब त्यो एक वर्षको पैसा हो, त्यो एक वर्षको पैसा है, त्यही भएर वान लेखेँ। Equal to total terminal value भनेर कति आएको छ त्यहाँ हेर्नुहोस् त। अहिले भर्खर माथि निकालेको नि हामीले टोटल टर्मिनल भ्यालु
2,66,116।
2,66,116 divided by 1 plus MIRR भनेको त्यहाँ 12 पोइन्ट समथिङ समथिङ कति कति छ, ए 9.6545, त्यसलाई डिभाइड बाई 100 गर्नु त कति आउँछ? 0.09696 कति आयो?
54।
545। अब यसको हामीले एन राख्दाखेरि त जिरो इयरदेखि राख्ने हो नि त। जिरो इयरदेखिको रिमेनिङ इयर टु म्याच्युरिटी भनेको 5 वर्ष हो कि हो?
हो।
अब यहाँ ध्यान दिनुहोस् ल। अब हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो त भन्दा हामीलाई फर्स्ट इयरको क्यास फ्लो निकाल भनेको छ। कुन इयरको? फर्स्ट इयरको क्यास फ्लो। फर्स्ट इयरको क्यास फ्लो निकाल भनेको कारणले गर्दा यो नेट क्यास आउटलेमा अब हामीलाई फर्स्ट इयरको क्यास फ्लो नदिएको कारणले गर्दा प्लस एक्स भनेको यो फर्स्ट इयरको जुन क्यास फ्लो छ त्यसलाई एक्स मानेको हो र यसलाई रिइन्भेस्टमेन्ट पनि गर्नुपर्छ। प्रेजेन्ट भ्यालु भनेको त्यसलाई रिइन्भेस्टमेन्ट गर्नुपर्छ। रिइन्भेस्टमेन्ट गर्दा कस्ट अफ क्यापिटलको दरले रिइन्भेस्टमेन्ट गर्नुपर्छ। त्यही भएर 1 प्लस 0.12 गरेको। यो फर्स्ट इयरको क्यास फ्लो त्यही भएर वान गरेको। यदि यही क्वेसनमा सेकेन्ड इयरको खाली भएको भए मैले यहाँ सेकेन्ड लेख्थेँ। यदि यही क्वेसनमा थर्ड इयरको खाली भएको भए यहाँ थ्री लेख्थेँ। यदि यही क्वेसनमा मैले फोर्थ इयरको खाली भएको भए यहाँ फोर लेख्थेँ। यहाँसम्म तपाईँलाई केही समस्या छ? छ? छैन। अब तपाईँले अहिले पछि यो पछि यो गरिसकेपछि के अरे इक्जाम्पल नम्बर 3.18 हेर्नु। इक्जाम्पल नम्बर 3.18मा सेकेन्ड इयरको खाली छ। अनि त्यो एक्स 1 प्लस 0.12को पावर यहाँ कति लेख्यो त्यसमा? त्यो क्वेसनमा कति लेख्यो इक्जाम्पलमा, इलुस्ट्रेसनमा? त्यहाँ सेकेन्ड इयरको खाली भएपछि यहाँ कति लेख्नु पर्यो इयरमा?
टू।
टू लेख्नु पर्यो। अनि फोर्थ इयरको खाली भएको भए
फोर लेख्थ्यौँ।
फोर लेख्नु पर्यो। ल अब हेर्नुहोस्, सब बिस्तारै सल्भ गर्नु है।
दाइ सुन्नु न,
हजुर,
यो यक्स भनेको हामीले के रे?
एक्स भनेको फर्स्ट इयरको क्यास फ्लो।
फर्स्ट इयरको क्यास फ्लो भएपछि त फर्स्ट इयरको क्यास फ्लोलाई यो 1 प्लस 0.212ले डिभाइड गर्नुपर्ने होइन?
होइन, यस्तो के भयो भनेको प्रेजेन्ट भ्यालु भनेको त अब हामीले त्यसको भ्यालु निकाल्दैछौँ। अब सबै कुरा चाहिँ यसमा इन्क्लुड भइसक्यो टोटल टर्मिनल भ्यालुमा। अब यसमा हामीले फ्युचर भ्यालु निकाल्दाखेरि के गरेर निकालेछ? प्रेजेन्ट भ्यालु 1 प्लस आईको पावर एन गरेर निकालेको छैन। हरेक टर्मिनल भ्यालु भनेको हरेक इयरको क्यास फ्लो भनेको future value equal to present value 1 plus आईको power an गरेर निकालेको छ। भनेपछि टर्मिनल भ्यालु 2,66,116 सबै इयरको रह्यो। अब हाम्रो फर्स्ट इयरको त बाँकी छ। भनेपछि त्यसलाई पनि के गर्नु पर्यो त भन्दा हामीले त्यसको पनि त फ्युचर भ्यालु निकाल्नु पर्यो नि। आज त्यसको भ्यालु एक्स छ, त्यसलाई रिइन्भेस्टमेन्ट गरिन्छ 1 प्लस के अरे 0.12 12%को दरले। र यो गर्ने भनेको यो कुन इयरको क्यास फ्लो हो त भन्दा फर्स्ट इयरको क्यास फ्लो। त्यही भएर यसलाई चाहिँ के गरेको त भन्दा यहाँ अगाडि त्यही फ्युचर भ्यालुको फर्ममा राखेको। ठिक छ।
त्यो एक्सवाला चाहिँ हामीले उता इन्क्लुड गरेको थिएन, त्यही भएर त्यसको अगाडि यता निकालेको हो।
ए।
त्यसलाई इन्क्लुड गरेको थिएन। अब हामीलाई क्वेसनले ठ्याक्कै एकै वर्षको क्यास फ्लो कति भनेर सोध्यो नि त, त्यही भएर चाहिँ यहाँनिर राखेको।
अनि त्यो पछि त्यो खाली भएको बेला चाहिँ यहाँ जोड्न मिल्दैन क्या। टोटल टर्मिनल भ्यालुमा त ठ्याक्कै एक्स कति भनेर त थाहा छैन अब। अनि त्यही भएर पछाडि राख्दा पनि हुन्थ्यो हुन चाहिँ, होइन? तर के हो त भन्दा कुरो हाम्रो क्यास फ्लो कति रुपियाँ हो भनेर थाहा नभइकन त यहाँ जोड्न मिल्दैन। अनि अब यो प्रेजेन्ट भ्यालुमै किन राखेको त भन्दा प्रेजेन्ट भ्यालु भनेको त आजको पैसा अबको 5 वर्षपछि हो नि त। भनेपछि मैले लगानी गरेको पैसा 1,50,000 हो। त्यो जुन इयरको खाली भएको क्यास फ्लो हुन्छ नि, त्यसलाई पनि प्रेजेन्ट भ्यालुसँगै राख्नुपर्छ क्या। त्यो भइसकेपछि के हुन्छ त भन्दा त्यसले दिने रिटर्न यति रुपियाँ हो है, त्यसले दिने क्यास फ्लो यति रुपियाँ हो है भनेर निस्किन्छ। ठिक छ, ठिक छ है, यहाँसम्म ठिक छ। अहिलेलाई यति बुझ्नुहोस्, अहिले हाम्रो टोटल टर्मिनल भ्यालुमा क्यास फ्लो नभएको कारणले गर्दा यहाँ जोड्न मिलेन। यो खाली छ, यो एक्स छ, यसलाई निकाल्नु पर्ने छ। अब निकाल्नको लागि चाहिँ मैले के गरेको त भन्दा मेरो प्रेजेन्ट भ्यालुसँग चाहिँ तपाईँले यसो गर्न पनि मिल्छ, मिल्न त नमिल्ने भन्ने त कुरै छैन होइन। अब त्यसलाई उता पछाडि राख्यो भने के हुन्छ भन्दा त 2,66,116 इन्टु, त्यसो गर्दा अलिक भद्र कुरो हुन्छ क्या। मिल्न त त्यो फेरि म्याथको सोल्युसन अनुसार निस्किन्छ। अहिलेको लागि यति बुझ्नुहोस्, मेरो टर्मिनल भ्यालु क्वेसनमा जति दिएको छ त्यसलाई माथि राख्ने, एमआइआरआर एनसिएन दिएको भइहाल्छ। अब प्रेजेन्ट भ्यालुमा चाहिँ के बुझ्नु पर्यो त भन्दा जुन इयरको क्यास फ्लो छुटेको छ त्यो निकाल भनेको इयरको चाहिँ जहिले पनि हामीले प्रेजेन्ट भ्यालु अर्थात् नेट क्यास आउटलेसँगै जोडेर राखिदिने। अब जस्तो यो अगाडिको नेट क्यास आउटले अथवा प्रेजेन्ट भ्यालु भएको प्लस जुन इयरको छुट्या हुन्छ त्यसलाई यहाँ राखिदिने सिटीको। ल हेर्नुहोस्, अब यसो गर्दाखेरि अर 1,50,000 हजुर,
अर्को ठिकै छ दाइ, गर्नु।
अनि एक्स 1.12 को पावर कति भयो, 1 भयो। यसो गर्दाखेरि 2,66,116 होइन डिभाइडेड बाई अब यो हान्नु त 1.096545 को पावर 5 गर्नु। अब यहाँ गर्दा कति कति आउँछ, 1,50,000 प्लस एक्स होइन 1.12 x equal to यो कति आउँछ
167 अनि 1,67,857।
857। अब यसो गर्दाखेरि 1.12 x equal to 1,67,857 minus 1,50,000 होइन। यसो गर्दाखेरि x equal to
15,943.49 एक्सको भ्यालु।
भन्दा मैले उल्टो चाहिँ हान्ने क्या, ए एक्स डिभाइड बाई गर्ने के गर्यो यसले फेरि, अगाडि त डिभाइड हान्ने रहेछ है। प्रेजेन्ट भ्यालु के गर्यो टाकाले फेरि पख्नु है। Example number 1 point x 1 lakh plus x divide by 1.12
दाइ त्यो x divide by 1.12 हुनुपर्ने खासमा, किनकि हामी त्यो प्रेजेन्ट भ्यालुलाई उ गर्नुपर्छ नि।
future प्रेजेन्ट भ्यालुसँग जोडेपछि एकछिन एकछिन मिस्टेक हो ल, पख्नुहोस् पख्नुहोस् एक सेकेन्ड नआत्तिनुहोस्। हाम्रो प्रेजेन्ट भ्यालुको फर्मुला भनेको future value divided by 1 plus आईको power an हो भाइ बहिनीहरू। अब हेर्नुहोस् है, अब मेरो फ्युचर भ्यालु भन्ने त छैन, अब एक्सै हो, डिभाइडेड बाई 1 प्लस I भनेको छ 0 पोइन्ट कति थियो 12 होइन, 12 पावरमा कति राख्नु पर्यो 1 राख्नु पर्यो।
हो, 12।
अब कुरो मिल्छ। अब हेर्नुहोस् है, अब गडबड होता भएछ क्या, पख्नु है पख्नु। अब यसो गर्दाखेरि एक्स डिभाइडेड बाई यो कति आउँछ 1.12 आउँछ है। यसो गर्दाखेरि or 1,50,000 plus x divided by 1.12 equal to कति रे, 1 लाख कति आउँछ यो
1,67।
67,857।
1,67,000 कति
857।
857।
हजुर।
अब यसो गर्दाखेरि के गर्न सकिन्छ अब or x divided by 1.12 equal to 1,67,857 minus 1,50,000।
यसो गर्दाखेरि or x divided by 1.12 equal to यो कति आउँछ हाम्रो त्यो क्यालकुलेटर? 17,857।
17,800।
17,857।
ल, 17,857। अनि यसो गरेपछि अब यसलाई उल्टी जम्प बनाएर माथि ल्याउनुहोस्। यो गर्दाखेरि एक्स इक्वल टु 17,857 इन्टु कति आयो? 1.12 आयो। यसो गर्दा therefore x equal to कति आउँछ हेर्नु त?
19,999.84।
19,900 कति भयो?
99।
99, 99 आयो। ल, यति आउँदो रहेछ।
0.84।
0.84।
84।
ल, कति आएको छ एकचोटि एन्सर हेर्नु त। खतरा क्वेसन है, यति आयो।
यति नै हो सर, यति नै हो। हो सर, एकदम।
ल, यही नै हो। यो यस्तो हो क्या, यसमा यसलाई चाहिँ ब्रेक इभन क्यास फ्लो भनिन्छ है प्रायः केसमा। यो तपाईँहरूलाई एउटा फर्मुला हुन्थ्यो, फर्मुला पहिला लेखिएन, यो फर्मुला नलेखेर अलिक दुःख पायो। तर अहिलेलाई यति बुझ्नुहोस्, यदि बिचको क्यास फ्लो हरायो र बिचको इयरको क्यास फ्लो निकाल भन्यो भने जहिले पनि अगाडिको प्रेजेन्ट भ्यालुसँग जोडिदिने र प्रेजेन्ट भ्यालुको फर्मुला भने त future value divide by 1 plus आईको power an हो नि त। अब यसमा फ्युचर भ्यालु भने त छैन, त्यही एक्स हो होइन, डिभाइडेड बाई 1 प्लस 0.12 अनि जुन इयरको क्यास फ्लो छ त्यही इयरको इयर लेख्ने। जस्तै फर्स्ट इयरको छ भने 1 लेखिदिने, सेकेन्ड इयरको छ भने सेकेन्ड लेखिदिने, थर्ड इयरको लेखेको छ भने थर्ड लेखिदिने, फोर्थ इयरको छ भने फोर्थ लेखिदिने, फिफ्थ इयरको छ भने फिफ्थ इयर लेख्ने, यसरी भ्यालु निकाल्ने। यदि क्वेसनमा झुकाएर यो दसैँ मार्क्समा त यो क्वेसन नआउला, 5 मार्क्समा क्वेसन आयो भने यसरी कुरो बुझ्नुभयो?
एक्सको भ्यालु माइनसमा आउनु पर्ने होइन र?
किन र बाबु?
एक्स माइनसमा छ नि त सुरुमै।
नेट क्यास आउटले के अरे 19,979.84 माइनसमा आउनु पर्ने भन्न खोजेको?
हजुर।
यसले त्यो माइनस एक्स ड्यास ड्यास लेखा होला बाबु, त्यो माइनस होइन होला। अब यस्तो हो
एन्सर
ए हस्।
अब यसमा चाहिँ हजुर के भयो?
माइनसमै छ सर। एन्सर माइनसमै छ।
माइनसै छ, माइनस छ भने अब यो खासमा त माइनस एक्सै हो नि त, माइनस एक्स भएपछि त्यो माइनसै आइहाल्छ नि, त्यसलाई अटोमेटिक माइनस बनाइदिने, सिधिहाल्यो नि त।
हजुर हजुर।
यो गर्दाखेरि माइनस एक्स हुन्छ होइन, यो गर्दाखेरि minus x divide by 1.12 हुन्छ, अनि यो गर्दाखेरि माइनसै हुन्छ, यो गर्दा माइनसै हुन्छ, अनि यो गर्दाखेरि पनि के भयो त भन्दा लास्टमा माइनसै आयो है।
ए हस्।
ठिक छ, ठिक छ। अनि तपाईँलाई मैले 3.16को क्वेसन गराइदिइसकेको छु। 3.16को क्वेसन पनि अलिकति ख्याल गर्ने, इक्जाममा 3.16 खाले क्वेसन पनि आउन सक्छ। 3.17, 3.18 दुवै गरिसक्नु भएको छ। 3.19 ट्राई गर्ने एकचोटि। त्यो 3.19मा यस्तो एउटा मात्र क्यासको माइनसमा आउने बित्तिकै त्यो कहिले पनि के अरे हामीले त्यो आइआरआर निकाल्दाखेरि फेक फ्याक्टर निकालेर नबस्ने, अन्धधुन्द हान्ने नि मिलिहाल्छ है। अनि त्यो पछि अर्को कुरा भनेको अब मलाई एउटा क्वेसन के चाहिँ गर्नु मन लागेको छ भने भोलि क्लासमा त्यो अरू सबै गर्नु, त्यो खनालको बुकको क्वेसन पनि यस्तै हो। एकचोटि तपाईँहरूले 3.28को चाहिँ आज घरमा गएर, ए घरमा त घरमै हुनुहुन्छ तपाईँहरू, एकचोटि पेज नम्बर 151मा जानुहोस् त भाइ बहिनीहरू। पेज नम्बर 151मा 150को क्वेसन चाहिँ आफै ट्राई गर्नुहोस् ल। त्यो इक्जाम्पल हेरेर एकचोटि हेर्न चाहिँ हेर्ने। 150 र के अरे 100 भनेको इलुस्ट्रेसन नम्बर 3.26 र इलुस्ट्रेसन नम्बर 3.27 आफैले हेर्ने एकचोटि। 3.26मा यदि क्वेसनमा युनिट सेल्सहरू दियो भने कसरी गर्ने भन्ने क्वेसन छ, एकचोटि सर हेर्नु भने बुझिहाल्नुहुन्छ। यो क्वेसनले दिएको यस्तो किताबमा दिएको गाजङ गुजुङ बाल मतलब छैन, अलिकति हिन्ट्स मात्र लिनुहोस्, आफ्नो मेथडबाट गर्नुहोस्, आएन भने म गरिदिन्छु। 3.27 भनेको एकचोटि हेरेर आउनुहोस्। त्यहाँ चाहिँ कस्तो खालको क्वेसन छ भन्दा दुईटा प्रोजेक्ट दिएको बेलामा, जस्तै प्रोजेक्ट ए र प्रोजेक्ट बी दिएको बेला कसरी निकाल्ने भन्ने खालको क्वेसन छ यो 3.27को। र 3.28को क्वेसन चाहिँ बिचमा यरै हराएकोवाला छ। यो क्वेसन चाहिँ म गरिदिन्छु। यो खनालको भाइले भनेको किताब पनि यस्तै छ। भोलि म 3.28को चाहिँ म आफै गरिदिन्छु। 3.28को एकचोटि के गर्नुहोस् भन्दाखेरि त्यो टाइमलाइन चाहिँ बनाएर आउनुहोस्, तर 3.27 र 3.26को क्वेसन चाहिँ आफै हेरेर आउनु। कुरो बुझ्नुभयो? कुरो बुझ्यो बुझेन? कुरो बुझ्यो? बुझ्यो बुझेन?
बुझ्यो।
बुझ्यो। अनि यसरी यो गर्नुहोस्। अनि यसको ट्रु एन्ड फल्स पनि पढ्न थाल्नुहोस् है। ट्रु एन्ड फल्स पढ्न थाल्नुभयो तपाईँहरूले? क्यापिटल बजेटिङको ट्रु एन्ड फल्स पढ्नुहोस् है। दुईटादेखि तिनवटा आउँछ ट्रु एन्ड फल्स पनि। 5 10 2 12, 12 मार्क्स क्वेसन यहाँबाट आउने हो, त्यो पनि राम्रोसँग ख्याल गरेर पढ्ने।
योभन्दा बढी क्वेसन केही पनि आउँदैन। त्यो एउटा 3.26को इयर अलिक बिग्रेकोवाला क्वेसन छ, त्यो खनालको बुकमा भएको जस्तै त्यति क्वेसन एउटा गरिदिन्छु। त्यो गरिसकेपछि भोलि क्लास चाहिँ क्यापिटल बजेटिङको लास्ट क्लास हुन्छ। अनि क्यापिटल बजेटिङ पछि अब म के के च्याप्टर पढाउँछु त भन्दा क्यापिटल स्ट्रक्चर एन्ड लिभरेज भन्ने च्याप्टर पढाउँछु। ठिक छ? ठिक छ कि छैन?
सर।
हजुर।
Sometimes capital budgeting decision generates the cash inflow through the investment tax allowance के हुन्छ?
फेरि भन्नु।
Sometimes capital budgeting decision generates the cash inflow through the investment tax allowance. True हुन्छ, तर रिजन के हो?
Sometimes capital budgeting decision generate the के रे, क्यापिटल बजेटिङको डिसिजनले क्यास इन्फ्लो जेनेरेट के भन्नुहोस् तैँले एकचोटि फेरि भन्दा।
Sometimes capital budgeting decision generates the cash inflow through the investment tax allowance.
त्यसले भन्न खोजेको क्वेसन के?
Capital budget.
Capital बजेटिङको decision भनेको कुनै पनि इन्भेस्टमेन्टमा लगानी गर्ने अथवा नगर्ने भन्ने डिसिजन दिनलाई नै क्यापिटल बजेटिङ भनिन्छ। अनि यसले के गर्छ अरे? क्यास इन्फ्लो गरेर के गर्छ भन्नु त्यसले फेरि पछि?
Cash inflow through the investment tax allowance.
हो त। अनि त्यो इन्भेस्टमेन्ट ट्याक्स एलोएन्स भनेको त हामीले भन्सारमा छुट पाएको हो नि त। भन्सारमा छुट पाएपछि त हाम्रो बिजनेस अर्गनाइजेसनमा क्यास इन्फ्लोज भएन त। भन्सारमा छुट पायो, इन्भेस्टमेन्ट एलोएन्स भनेको हामीले भन्सारमा छुट पाएको। भन्सारमा छुट पाएपछि त क्यास आउटफ्लो हुँदै भएन, के भयो? क्यास इन्फ्लो भयो। त्यही भएर ट्रु भयो। ठिक छ?
रिजन के भन्नु?
रिजन त्यही भन्ने, क्यापिटल के अरे हाम्रो के अरे इन्भेस्टमेन्ट इन ट्याक्स एलोएन्स भनेको चाहिँ हामीले इन्भेस्टमेन्ट गर्दाखेरि अथवा कुनै पनि सामान अब ल्याउँदाखेरि भन्सारमा छुट पाएको भनेर बुझिन्छ। अनि भन्सारमा छुट पाउनु भनेको हामीले ट्याक्स तिर्नु नपर्ने हो। ट्याक्स तिर्नु नपर्ने भनेको मेरो बिजनेस अर्गनाइजेसनलाई प्रफिट अथवा एलोएन्स हुनु हो। As a result it means that cash inflow के अरे investment tax allowance generates the cash inflow for the business organization भनिदिने कुरो बुझ्यो? बुझ्यो बुझ्यो बुझ्यो? ए बुझ्यै बुझेन हौ?
ठिक छ।
ठिक छ। अनि क्यापिटल बजेटिङको अगाडि पाटो नपढे भाइ बहिनीहरू कतिजना हुनुहुन्छ एकचोटि बोल्नुहोस् त। क्यापिटल बजेटिङको अगाडिको पाटो नपढे भाइ बहिनीहरू कतिजना हुनुहुन्छ?
म छु एकजना।
एकजना। अरू? अस्ति बिचमा दुईजना।
म नि छु।
अर्को नेपालगञ्जको बहिनी पनि पछि आएको हो, कृतिका कहिले आएको हो?
म पनि छु सर।
तपाईँहरू पनि हुनुहुन्छ। तपाईँहरूलाई चाहिँ म के गरेर पढाउँछु भन्दा तपाईँहरूको ट्याक्स क्लास भोलि हुन्छ कि हुँदैन? अझ ट्याक्स सर कता कता घुमे घुमे तपाईँको क्लासै हुँदैन जस्तो लाग्छ। ट्याक्स क्लास 7 बजीदेखि 8 बजीसम्म कुन दिन छैन अब? नभए ठिक छ।
भोलि त हुन्छ भन्नुभएको।
भनेपछि अब म के गर्छु भन्दा तपाईँहरूलाई अगाडिको यो क्यापिटल बजेटिङको पाटो चाहिँ त्यो गरेपछि बल्ल लेसन ब्यालेन्समा आउँछ। त्यही भएर म शनिबार अरूलाई पढाउँदिनँ, तर शनिबार चाहिँ म तपाईँहरूलाई 2 घन्टा क्यापिटल बजेटिङको अगाडिको पाटो पढाउँछु है। कुरो बुझ्नुभयो नि? रिप्लेसमेन्ट प्रोजेक्ट भइहाल्यो, त्यसमा केही समस्या छैन। आज के बार हो? मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार होइन? ए शुक्रबार नि क्लास हुँदैन होला नि त्यो ट्याक्सको, के हुन्छ?
हुँदैन।
ल ठिक छ, त्यो भए पनि नभए पनि आफ्नै टाइम केही छैन। शनिबार तपाईँहरू ट्याक्स पढ्ने भाइ बहिनीहरू खासै कोही हुनुहुन्न होला के? फेरि उता फेरि शनिबार पढाइदिन्छ क्यारे सरले।
शुक्रबार यदि नहुने भयो भने हामी त्यो दाइले बिहानै सोध्छौँ, अनि दाइले हुँदैन होला सायद त हुँदै हुँदैन यत्तिकै पनि शुक्रबार नै लिँदा हुन्छ।
ल त्यसो भए म शुक्रबार म फिफ्थ सेमिस्टरलाई पनि भनेको मतलब थर्ड सेमिस्टर फिफ्थ सेमिस्टर उसलाई राखेर 6 बजीदेखि 9 बजीसम्म क्यापिटल बजेटिङको अगाडिको पाटो पढाउँछु है। दुईवटा क्वेसन गरेपछि पुगिहाल्छ, त्यसलाई यसलाई ध्यान दिनुहोस्। अनि रेकर्डेड भिडियोहरू को को छ एकचोटि रेकर्डेड भिडियो चाहिँ जो जसले उ गर्नु भएको छ एकचोटि मलाई लिङ्क चाहिँ पठाउने काम गर्नुपर्ने हो। यो जो भाइ बहिनी नयाँ भाइ बहिनीहरू हुनुहुन्छ मैले पढाएको थप एडिसनल क्वेसनको लागि उहाँहरूलाई त्यो रेकर्डेड भिडियो दिनुपर्ने हुन्छ।
अब के गरौँ भन्दाखेरि शुक्रबार एक दिन चाहिँ 6 बजीदेखि 9 बजीसम्म, 7, 8, 9, 3 घन्टा, 3 घन्टा क्यापिटल बजेटिङको अगाडिको पाटो मात्र पढौँ है। क्यास फ्लो सधैँ भएको, क्यास फ्लो बिग्रेकोवाला। थर्ड सेमिस्टर जो जो ऊ छ उहाँहरू पनि आउँदा हुन्छ। थर्ड सेमिस्टरमा त अगाडिको पाटोबाट मात्र क्वेसन सोध्ने हो। भनेपछि आज मङ्गलबार भयो, बुधबार र बिहिबार होइन। भोलि हामी कुन च्याप्टर पढ्छौँ अरे? भोलि क्यापिटल बजेटिङै पढ्छौँ, तर त्यो रिप्लेसमेन्ट प्रोजेक्टवाला एउटा क्वेसन गर्छौँ, इयर बिग्रेकोवाला। अनि शुक्रबार एक दिन क्यापिटल के अरे बिहिबार एक दिन क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजको फर्मुलाहरू लेख्छौँ। अनि शुक्रबार चाहिँ ए बिहिबार चाहिँ त्यो लेख्छौँ। शुक्रबार चाहिँ 3 घन्टा क्यापिटल बजेटिङको अगाडि बाटो पढ्छौँ। त्यही भएर सबैजना भाइ बहिनीहरू क्लासमा आउने, जो जसको क्लास छुट्याएको छ कति बजीदेखि आउने रे? 6 बजीदेखि। कति बजीदेखि? 6 बजीदेखि। तपाईँहरूको इक्जाम भनेको असोजको पहिलो हप्तादेखि हुन्छ। कहिलेदेखि हुन्छ अरे? असोजको पहिलो हप्तादेखि। असोजको पहिलो हप्तादेखि नै भर छैन यसपालि। यसपालि दसैँ कति कतिदेखि छ अरे? असोज कति कतिदेखि? लास्टमा छ, 26 27 कतिदेखि छ? कतिदेखि?
कार्तिक महादशा।
होइन होइन, घटस्थापना चाहियो नि त। त्यो दसैँ त कार्तिकमै छ नि, घटस्थापना त असोजमै छ नि। कति असोज कति कति छ? असोज 25 26 27 कतातिर थियो। जे भए पनि असोजको अन्तिममा छ क्या। भनेको इक्जाम घटस्थापनाभन्दा अगाडि सिद्धाउने हो भनेको मतलब अस्तिको साढे
28 गते छ।
28 गते भनेपछि अब 5-7 गतेबाट सुरु भयो भने 20 गतेतिर सिद्धिएला होइन। भनेको इक्जाम को फर्मसम त खुलेको छैन नि। आज कति गते भयो? साउन कति आज?
आज 22।
23 गते।
23। आजसम्म खुलेको छैन भनेपछि अन्तिममा खुल्यो भने इक्जामले भन्छ भदौको अन्तिमबाट गर्ने भनेर भन्छ बोर्डले। अनि त्यो गर्दाखेरि असोजको पहिलो हप्ता, त्यही हो, असोजको पहिलो हप्ताबाट इक्जाम हुन्छ। अब हामीसँग टाइम भनेको एक महिना डङ्गा बाँकी छ। अलिकति रस चाहिँ रसै हुने भयो, किन भन्दा फेरि सबै सिधाउनु पर्ने भएको कारणले गर्दा फेरि पहिलाकै पारामा आइहाल्यो हामी। जो जो भाइ बहिनीले पढिसक्नु भएको छ उहाँहरूलाई त समस्या भएन, चार पाँचजना भाइ बहिनीहरूलाई चाहिँ अलिक गाह्रो पर्ने भयो। ठिक छ। अब यो क्यापिटल बजेटिङको पर्सि हामीले 3 घन्टा पढ्नै पर्छ, न त कोर्स सिधाउन गाह्रो पर्छ। त्यही भएर शुक्रबार चाहिँ तपाईँहरू 3 घन्टै जोइन हुनु होला। अनि म रेकर्डेड भिडियोहरू उपलब्ध गराइदिन्छु साथीहरूसँग मागेर। क्यापिटल बजेटिङ राम्रोसँग पढ्नुहोस्, अनि त्योभन्दा बाँकी रहेका च्याप्टर त सुईका सुई पढिहाल्छौँ, अब सबै पढ्नु नै परिहाल्छ है। ठिक छ यहाँसम्म? ठिक छ कि छैन?
Yes sir.
ठिक छ। ल आजलाई बाई बाई गरौँ ल। कति।